परमेश्वरले काम गरिरहनु भएको छैन। परमेश्वरको राज्य चाहिँ गुगल जस्तो होइन है। सबैले भन्नुहोस् त हालेलुया। परमेश्वरको राज्य गुगल होइन। तपाईँले देख्नु भएको छ मोबाइलमा तपाईँ कोही कोही बेला बिआई थिच्नुहोस्, त्यहाँदेखि के गर्छ भन्दाखेरि गुगलले विभिन्न अप्सन दिन्छ, बाइनरी दिन्छ, विनय दिन्छ। त्यो चाहिँ मेरै नाम भनिहालेको नि मैले, आए पनि नआए पनि गुगल जस्तो होइन। एउटा नम्बर थिच्ने बित्तिकै तपाईँलाई अरू नम्बरहरू पनि गुगलले दिने गर्ने गर्दछ। तर परमेश्वरको राज्य चाहिँ अटो पाइलट जस्तो पनि होइन। मैले भनेको सुनेको छु, कहिले देखेको छुइनँ, प्लेनको यात्रामा पाइलटले करिबन 1 घन्टा जस्तो मात्रै प्लेन कुदाउँछ अरे, नभए अर्को चाहिँ अटो पाइलटमा राखिदिइसकेपछि प्लेन आफै कता कता उड्नुपर्ने हो, कसरी टर्निङ लिनुपर्ने सबै नै प्लेन आफैले गर्छ, त्यसलाई अटो पाइलट भनिँदो रहेछ। प्रभुको राज्य कहिले पनि तपाईँले गाडीमा क्रुसलाई थिच्नु भएपछि गाडी आफ्नो तरिकाले कुद्ने गर्ने गर्दछ। तर परमेश्वरको राज्य गुगल जस्तो पनि होइन, परमेश्वरको राज्य अटो पाइलट जस्तो पनि होइन, प्रभुको राज्य कारमा भएको क्रुस जस्तो पनि होइन। प्रभुको राज्य चाहिँ एउटा सिस्टमले चल्दछ। परमेश्वरको राज्य चाहिँ एउटा रुल्सले, नियमले चल्ने गर्ने गर्दछ। तपाईँलाई मैले यहाँ अहिले उत्पत्ति 2 अध्यायको 5 पदलाई पढेँ, तपाईँले यहाँ भेटाउनु हुँदछ कि त्योभन्दा अगाडि परमेश्वरले सबै कुरोहरू सृजना गर्नुभएको छ। प्रभुले आकाशको ग्रह नक्षत्र, प्रभुले जमिनलाई सृजना गर्नुभयो, डाँडालाई सृजना गर्नुभयो, प्रभुले ज्योतिलाई सृजना गर्नुभयो, परमेश्वरले देखिने नदेखिने सबै कुरोलाई सृजना गर्नुभयो। तर बाइबलले भन्दछ, जब हामी 5 पदमा, उत्पत्ति 2 अध्यायको 5 पदमा आउँदछौँ, यहाँ बाइबलले भन्दछ जमिनले कुनै पनि रुख बिरुवाहरू, घाँसपातहरू, हो वनस्पतिहरू उमारेको थिएन। किन? किनभने परमेश्वरले पृथ्वीमा पानी वर्षाउनु भएको थिएन। हेर्नुहोस् है, परमेश्वरले सिड त, बीज त अलरेडी सुरु के अरे बनाउनु भएको थियो। तर यहाँ बाइबलले के भन्दछ भन्दाखेरि तर घाँस उम्रेको थिएन, त्यहाँ वनस्पति उम्रेको थिएन, त्यहाँ कुनै रुख बिरुवाहरू उम्रेको थिएन। किन भन्दाखेरि परमेश्वरको वचनले के भन्दछ, उहाँले पानी वर्षाउनु भएको थिएन। अनि मलाई लाग्यो कि किन पानी परमेश्वरले पानी नवर्षाउनु भएको। अनि यहाँ बाइबलले के भन्दछ भन्दाखेरि यहाँ हेर्नुहोस् ल, भूमिमा एउटै पनि वनस्पति थिएन र भूमिमा कुनै पनि घाँसपात पनि उम्रेको थिएन, किनभने परमेश्वरले, परमप्रभु परमेश्वरले पृथ्वीमा पानी वर्षाउनु भएको थिएन। अनि यहाँ बाइबलले के भन्दछ भन्दाखेरि किन पानी वर्षाउनु भएको थिएन? मसँग भन्नुहोस् त सबैले, परमेश्वरले किन चाहिँ पानी वर्षाउनु भएको थिएन? तर कारण यहाँ के छ त भन्दाखेरि, किनभने यहाँ बाइबलले के भन्दछ, खनजोत गर्न कुनै पनि मानिस थिएन। हेर्नुहोस् है, परमेश्वरले पानी वर्षाउनु भएको थिएन। परमेश्वरले त्यो वनस्पतिहरू उम्रिनका लागिलाई त्यो बीजनमा अलरेडी त्यो शक्ति हालिदिनु भएको थियो, त्यो फल फलाउने रुखहरू हालिदिनु भएको थियो। तर यहाँ बाइबलले के भन्दछ भन्दाखेरि कि यहाँ चाहिँ पानी वर्षाउनु भएको थिएन। किन वर्षाउनु भएको थिएन? किनभने खनजोत गर्नका लागि, अर्को भाषा इङ्ग्लिसले भन्दछ टिलिङ the ground है, के अरे खनजोत गर्नका लागिलाई, त्यो माटोहरू भत्काउनका लागिलाई, त्यो माटोहरू खनजोत गर्नका लागिलाई, त्यो माटोलाई उमार्नका लागिलाई, सजिलो बनाउनका लागिलाई खनजोत गर्ने मान्छे चाहिँ थिएन। प्रभुको पानी त रेडी छ, प्रभुको पानी त माटो भिजाउनका लागिलाई रेडी छ, उमार्नका लागिलाई रेडी छ। तर त्यहाँ एउटा काम भएको छ, परमेश्वरले पानी नै पार्नु भएको छैन। किन? किनभने परमेश्वरले खनजोत गर्ने मान्छे देख्नु भएको छैन। हेर्नुहोस् है, परमेश्वरले एउटा लेबर चाहिरहनु भएको छ यहाँ। के को लागिलाई? खनजोत गर्नका लागिलाई। तपाईँकोमा यो प्रश्न होला, प्रभुले मेरो जीवनमा पनि त्यो आत्माको झरी, प्रभुले मेरो जीवनमा पनि परमेश्वरको आशिषको झरी वर्षाउन कहिले चाहिँ चाहनुहुन्छ भनेर तपाईँ सोच्दै हुनुहुन्छ भने, जसरी प्रभुले भन्नुभयो म पानी वर्षाउन चाहन्छु, तर यहाँ प्रब्लम के छ? तिमीहरूकोमा म वनस्पति उमार्न चाहँदछु, त्यो बानीलाई पनि ल्याउन चाहँदछु, तर बाइबलले के भन्दछ? परमेश्वरले खनजोत गर्ने मानिस भेटाउनु भएको छैन। उत्पत्तिमा तपाईँले हेर्नुहोस्, मानिसको कमी भएको छ। सबैले भन्नु हालेलुया। मानिसको कमी भएको छ। परमेश्वरले आजको दिनमा पनि हाम्रो माझमा काम गर्नु भएको छैन भने नि अरू कसैको कारणले गर्दैन। उहाँको आत्माको झरी रेडी छ, उहाँको आशिषको झरी रेडी छ, उहाँको सबथोकको झरी।
रेडी छ, तर उहाँको राज्यमा खेतालाहरू कम्ती छ, उहाँको राज्यमा खनजोत गर्ने मान्छेहरू कम्ती छ, उहाँको राज्यमा काम गर्ने मान्छेहरू चाहिँ कम्ती छ। अनि आजको दिनमा यो छैटौँ वार्षिक मनाउँदा मनाउँदै म मण्डलीहरूलाई हामीले खुसीको खबरहरू सुनेका छौँ। प्रभुले हामीलाई 6 वर्षसम्म ल्याउनु भयो, तर आज म तपाईँ र म आफैलाई परमेश्वरले चुनौती दिँदै हुनुहुन्छ। म आत्मा बचाउने झरी ल्याउन गइरहेको छु, म चङ्गाइको झरी यो पिट्सबर्गमा ल्याउन गइरहेको छु, म आशिषको झरी यो पिट्सबर्गमा ल्याउन गइरहेको छु। पिट्सबर्गमा मात्रै होइन, सारा संसारमा नै वर्ड लाइफ चर्चद्वारा म त्यो झरी वर्षाउन चाहिरहेको छु। तर के परमेश्वरले खोज्दै हुनुहुन्छ? त्यो खनजोत गर्ने मान्छे, त्यो ग्राउन्ड भत्काउने मान्छे, त्यो डल्लाहरूलाई फुटाउने, त्यो कठोर जमिनहरूलाई मेहनत परिश्रमद्वारा तपाईँ र मेरो जीवनबाट प्रभुले त्यो खनजोत गरेर त्यो जग्गाहरूलाई तयारी पार्न गइरहनु भएको छ। तर हामी यहाँ देख्दछौँ पानी नै परेको छैन। पानी नपर्दा के भएको छ? वनस्पति उम्रेको छैन। पानी नपर्दा के भएको छैन? त्यहाँ फल फलेको छैन। अनि म तपाईँलाई बताउन चाहन्छु, आज तपाईँ र म पनि त्यो जमिनलाई भत्काउन सक्छौँ। कसरी? उपवासद्वारा। कसरी? प्रार्थनाद्वारा। सबैले भन्नुहोस् आमेन, हालेलुया। जस्तो हामीले वृद्धिपन चाहिरहेका छौँ नि, त्यसको लागि परमेश्वरले पानी पठाउनुहुन्छ। तर पानी पठाउनु भए तापनि प्रभुले के भन्नुभयो भन्दाखेरि यहाँ के भने, जमिनले वनस्पति उमारेको थिएन, जमिनले के उमारेको थिएन, घाँस जङ्गलहरू उमारेको थिएन, फल फलाएको थिएन। किन? किनभने त्यहाँ खनजोत गर्ने मान्छे थिएन, खनजोत गर्ने मान्छे थिएन। अनि म तपाईँलाई आजको दिनमा यो कुरा बताउन चाहँदछु, परमेश्वरले त्यो झरी के को लागिलाई? त्यो उमार्नका लागि। झरी के को लागिलाई? उम्रिसकेपछि फल फलाउनका लागिलाई। तर त्योभन्दा अगाडि प्रभुले के गर्दै हुनुहुन्छ यहाँ थाहा छ कि प्रभुले के गर्दै हुनुहुन्छ? एकजना मान्छे चाहिँ जमिन खन्नका लागिलाई। मलाई यो पद म एक समय पढ्दै थिएँ, प्रभुले मलाई यस्तो धक्का दिनुभयो नि है, धक्का दिनुभयो। हामी त धेरै प्रभुको झरी चाहन्छ, तर झरीले तबसम्म तपाईँ र मेरो जीवनमा आउँदैन जबसम्म हामीमा काम गर्ने मान्छेहरू हुँदैन। उत्पत्तिमै तपाईँले हेर्नुहोस्, काम गर्ने, प्रभुको राज्यमा काम गर्ने मान्छेको अभाव भएको छ। तपाईँ भन्नुहुन्छ होला के प्रभुलाई मानिस नै चाहिन्छ काम गर्नको लागिलाई? सबैले मसँग भन्नु त, हो भन्नुहोस् त। प्रभु मसँग मजाले भन्नुहोस् त, प्रभुलाई उहाँको काम गर्नको निम्ति मानिस नै चाहिन्छ। बाइबलभरि हेर्नुहोस् है तपाईँले, यो संसारमा संसार भरिनका लागिलाई प्रभुले आदमलाई आशिष दिनुभयो, फल्दै फुल्दै र वृद्धि हुँदै जाऊ। प्रभुले आदम बनाउनुभन्दा अगाडि भन्नुहुन्थ्यो नि, तर भन्नु भएन। तपाईँले हेर्नुहोस्, परमेश्वरले नुहाको जल प्रलय ल्याउनका लागिलाई परमेश्वरले नुहालाई अब के अरे नियुक्त गर्नुभयो। प्रभुले इजरायलीहरूलाई मिश्र देशको दासत्वबाट हो के अरे याकुबको वंशहरूलाई बचाउनका लागिलाई प्रभुले पहिला नै युसुफलाई के अरे इजिप्टमा मिश्र देशमा पठाउनु भएको थियो। प्रभुको काम नि हिजो पनि मानिसहरूबाट भएको थियो र बाइबलको त्यो जमानामा पनि मानिसहरूबाट भएको छ र आज पनि प्रभुको काम चाहिँ मानिसहरूबाट नै हुँदछ, मानिसहरूबाटै हुँदछ। यसै कारणले गर्दाखेरि त प्रभुको वचनले के भन्दछ? प्रभुले झरी वर्षाउनु भएको थिएन। किन? किनभने त्यहाँ जमिनसँग काम गर्नका लागिलाई, त्यो जमिन भत्काउनका लागिलाई प्रभुको राज्यमा काम गर्ने मानिसहरू आज हामीले मण्डलीमा पाउनु हो भने नि प्रभुको झरी आउनको लागि हाम्रो समयमा कति बेर पनि लाग्दैन, कति समय पनि लाग्दैन। तर म तपाईँलाई आज प्रश्न सोध्न चाहन्छु, यो 2018 भरिमा तपाईँले कतिजनालाई सुसमाचार सुनाउनु भएको छ? कतिजनालाई गएर प्रार्थना गर्नुभएको छ? कतिजनालाई तपाईँले आफ्नो आफ्नो ब्याङ्कबाट पैसा निकालेर अरूलाई आर्थिक तरिकाले सहायता गर्नुभएको छ? कतिजनालाई तपाईँले भिजिटिङ दिनुभएको छ? र कतिजना मानिसलाई तपाईँले निरन्तर उपवास बसेर प्रभु त्यो व्यक्तिहरूलाई बचाउनुहोस्। यहीबाट थाहा हुँदछ कि प्रभुको झरी चाहिँ बर्सिन्छ कि बर्सिँदैन। किनभने प्रभुको झरी बर्साउनका लागिलाई चाहिँ के चाहिएको छ? त्यहाँ जमिन खनजोत गर्नका लागि मेहनतिलो व्यक्ति चाहिएको छ। यहाँ आएर Praise the Lord, hallelujah, amen, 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 praise the Lord भन्ने मान्छे होइन। प्रभुलाई को चाहिएको छ थाहा छ? जमिन खन्ने। अनि जमिन खन्न गाह्रो छ, गाह्रो छ, तर प्रभुले त्यही व्यक्तिहरूलाई खोज्दै हुनुहुन्छ। प्रभुले को व्यक्तिलाई खोज्दै हुनुहुन्छ? त्यही व्यक्तिलाई। जवान जवानीहरू, भाइ बहिनीहरू, प्रभुले तपाईँहरूको जीवनबाट मण्डलीमा काम गरेको र प्रभुको राज्यमा काम गरेको चाहनुहुन्छ भने प्रभुले त्यस्तो व्यक्तिहरूलाई खोज्दै हुनुहुन्छ जसले चाहिँ कडी मेहनत गर्छ।
आफू आफ्नो जीवनबाट प्रभुलाई उत्तम कुरोहरू दिन्छ, उत्तम प्रयासहरू दिँदछ, उत्तम प्रयासहरू दिँदछ। गाउनेले उत्तम तरिकाको दिँदछ, परमेश्वरको राज्यमा दिनेले उसले कन्जुस होइन, उत्तम तरिकाले दिँदछ। किनभने खनजोत गर्ने मान्छे चाहिँ नि सानो तिनो मान्छे होइन। हेर्नुहोस् है, पाटा लगाउने भन्छ, कतिजनाले बुझ्नु भएको छ कि छैन? धान रोप्ने बेलामा पाटा लगाइन्छ है, पाटा भनिन्छ नि होइन, त्यो पटा लगाइन्छ। तर त्योभन्दा अगाडि खनजोत गर्नका लागि निकै गाह्रो पर्छ, त्यो मान्छेले सक्दैन, गोरु नै चाहिन्छ, गोरु नै चाहिन्छ। अहिले त अर्को पावरफुल गोरु आएको छ, मिसिन भन्ने जन्तु। मिसिन भन्ने जन्तु मैले नेपालमा पनि हेरेको, धेरैले मिसिन चलाउँदो रहेछन्, धेरैले मिसिन चलाउँदो रहेछन्। मैले तपाईँलाई बताउन चाहेको, प्रभुले नै इजरायलीलाई छुटकारा गराउनुको लागि पनि प्रभुले मोसाद्वारा मोसालाई नै अभिषेक गर्नुभएको छ। प्रभुले यो कानान देशको आशिषमा प्रवेश गराउनका लागिलाई यहोशूको नेतृत्व चाहिएको छ। प्रभुले मिद्यानीहरूको हातबाट इजरायलीलाई छुटकारा गराउनको लागिलाई प्रभुले गिदोनलाई चुन्नु भएको छ। परमेश्वरले साउल र दाउदलाई अभिषेक गर्नका लागिलाई प्रभुले सामुएललाई चुन्नु भएको छ। प्रभुले जोनाथनलाई चुन्नुभयो, दाउदलाई ट्रेन गर्नका लागिलाई परमेश्वरले उहाँको आफ्नो एकलौते पुत्रलाई यो पृथ्वीमा ल्याउनका लागिलाई प्रभुले एउटा साधारण भन्दा साधारण एउटा सानो ठिटी मरियमलाई चुन्नु भएको छ, चुन्नु भएको छ। प्रभुको काम जहिले पनि मानिसहरूबाट हुँदछ। सबैले भन्नुहोस् आमेन। प्रभुको काम जहिले मानिसहरूबाट हुँदछ। तपाईँले बाइबलमा हेर्नुहोस् कि बाइबलमा 5वटा रोटी र 2टा माछा सानो फुचेको के अरे त्यो लन्च बक्सबाट प्रभुले कति हजारलाई खुवाउनु भएको छ। प्रभुको काम कसरी हुँदछ? मानिसहरूको खल्तीबाट हुँदछ। अब हामी मण्डली कसरी किन्छौँ? तपाईँ र मेरो खल्तीबाट किन्छौँ। सबैले भन्नुहोस् आमेन। हामी भन्छौँ होला कहाँबाट प्रभुले प्ल्याट्टै झारिदिनु हुनेछ। प्रभुले तपाईँ र मेरो जिउ खल्तीबाट नै प्रभुले काम गर्नुहुन्छ। सबैले भन्नुहोस् हालेलुया। परमेश्वरले, प्रभुले, परमेश्वरको पुत्र येशू ख्रीष्टले प्रचार गर्नका लागिलाई पत्रुसले आफ्नो नौकालाई दिएको छ। अनि प्रभु येशू ख्रीष्टले त्यो नौकालाई पुलपिट बनाएर प्रचार गर्नुभएको छ। डाँडाको उपदेश डल्लै नै येशूले नौकामा बसेर प्रचार गर्नुभयो। जहिले पनि मानिसको कुरोलाई मात्रै प्रभुले चलाउनु भएको छ। उहाँले मानिसको बाहेक अरू कुनै कुरोलाई पनि नचलाएको हामी देख्दैनौँ बाइबलमा है। बाइबलमा हामी देख्दैनौँ। तपाईँ भन्नुहुन्छ होला कि प्रभुले मलाई नै चाहनुहुन्छ, प्रभुले तपाईँलाई नै चाहनुहुन्छ। तपाईँ भन्नुहुन्छ होला म बुढी भएँ, प्रभुले तपाईँलाई अझै पनि, तपाईँसँग अझै पनि उहाँ के भने इङ्ग्लिसमा भन्छ, he is not finish with you. उहाँ अझै पनि तपाईँबाट काम गर्दिनँ भनेर कहिले पनि भन्नुहुन्न। बाइबलमा कस्ता कस्ता बुढाबुढीले पनि प्रभुको महिमाको लागि काम गरेको छ। सानोभन्दा सानो फुच्चा फुच्चीबाट पनि प्रभुले ठुलो ठुलो काम गर्नुभएको छ। जवान मरियमद्वारा उहाँको हो आफ्नो एकलौते पुत्र येशू ख्रीष्टलाई जन्म दिनुभएको छ। तपाईँले बाइबलमा हेर्नुहुन्छ भने मानिस बरनबासद्वारा नै अर्को एकजना व्यक्तिलाई निर्माण गर्ने काम गरिएको छ। सबैले भन्नुहोस् आमेन। यस्ता धेरै उदाहरणहरू छन् बाइबलमा, मैले तपाईँलाई दिएँ भने प्रभुले जहिले मानिसहरूबाट काम गर्नुहुन्छ। तपाईँ प्रभुको राज्यमा एकदम बहुमूल्यको हुनुहुन्छ। सबैले भन्नुहोस् आमेन। हालेलुया, हालेलुया। तपाईँ सोच्दै हुनुहुन्छ म त साधारण व्यक्ति पास्टरज्यू, तर तपाईँलाई थाहा छ प्रभुले गधालाई चलाउनु भएको छ बाइबलमा। प्रभुले कागधरीलाई चलाउनु भएको छ। प्रभुले स्त्रीहरूलाई चलाउनु भएको छ। लुका 8 अध्यायको 3 पदमा पढ्नुहोस् न, स्त्रीहरूले यीशुको सेवकाईमा पैसा दिएर यीशुको डल्लै सेवकाई चलेको छ, डल्लै सेवकाई चलेको छ। हालेलुया। परमेश्वरलाई त मानिस चाहियो। तपाईँ परमेश्वरको झरी आएको चाहनुहुन्छ भने तपाईँ र म के गर्नुपर्छ थाहा छ? आफैले आफैलाई प्रभुको उपस्थितिमा खनजोत गर्नका लागि आफैले आफैलाई दिनुपर्छ। हो हालेलुया। यदि हामी एलिया जस्तो प्रार्थना गर्ने व्यक्ति आज मण्डलीमा छौँ भने नि, जस्तै अनिकालमा पनि प्रभुले नै आत्माको झरी पठाउनु नै हुन्छ। आत्माको झरी पठाउनु। आजको यो छैटौँ यो 6 वर्षको यो वार्षिक समयमा म तपाईँहरूलाई चुनौती दिन चाहँदछु। तपाईँ र मलाई यो पिट्सबर्गमा भन्छ होला कत्रो ठुलो के अरे अनिकाल छ पास्टर बाबु, तपाईँलाई थाहा छैन? जस्तो सुकै अनिकाल किन नहोस्, एलिया जस्तो प्रार्थना गर्ने मान्छेले पानी झारेर नै छाड्छ।
तर हाम्रोमा त यहाँ त के हुन्छ थाहा छ? साधारण लरतरको प्रार्थनाले पानी झर्दैन। त्यही भएर त प्रभुले के भन्नुभयो? पानी म झार्छु, तर खनजोत गर्ने मान्छे आऊ है। हालेलुया। अब हामी आरामले आफ्नो चेयरमा बस्ने मात्रै होइन, हामी खनजोत गर्ने मान्छे हुनुपर्छ। प्रार्थनाबाट, सुसमाचार सुनाउनुबाट, दिएर, उपवास बसेर खनजोत गर्ने मान्छे हुनुपर्छ। जब हामी खनजोत गर्ने मान्छे हुन्छ नि, प्रभुले नै काम गर्नु नै हुन्छ। सबैले भन्नुहोस् त आमेन। तपाईँले इतिहासमा पढ्नुभयो भने प्रभुले जब नुहालाई भन्नुभयो कि तैँले नौका बना, सबै मान्छे आहाहाहा गरेर हाँसे। किन हाँसे भन्दाखेरि, किनभने नुहाभन्दा 100 माइल पर चाहिँ नदी थियो, अनि यो नदी कहाँ फुटेर आउँछ? तर नुहा जस्तो व्यक्ति भयो भने नि 100 माइल त के र, प्रभुले नि यहीँको यहीँको पनि पानी निकाल्नुहुन्छ। हालेलुया। तर हाम्रोमा प्रब्लम के छ भने त्यो सिने त्यो 2 मिनट 3 मिनटको प्रार्थनाले हामी प्रभुको झरीलाई ल्याउनु खोज्छौँ। तर प्रभुले के भन्नुभयो यहाँ? मलाई त खनजोत गर्ने मान्छे पो चाहिएको छ त। कति चाहने हामी? फल कति फलेको चाहने? यति मात्रै चाहने भने यिनै मात्रै खनु। तर हामीलाई यो डल्लै जग्गा चाहिएको छ भने नि प्रार्थनाद्वारा खनु, सुसमाचारद्वारा खनु, हामी उपवासद्वारा खनु। खन्नु त्यति सजिलो छैन। ढुङ्गा भेटाइन्छ, तर ढुङ्गा भेटाएर हामी यत्तिकै अड्किने होइन। हामी यो 6 वर्षसम्म हामीलाई प्रभुले खन्ने व्यक्ति बनाउनु भयो होला। कतिजनालाई गाह्रो लागेको होला कि हामी हाम्रै पैसाले, अरू कति मण्डलीमा हामीले सुनेका छौँ कि कुन चाहिँ गोरेले भेन दियो अरे, कसले के दियो अरे, हामी त आफ्नै पकेटबाट निकाल्नु पर्दछ। अब चर्च किन्ने कुरो पनि आफ्नै पकेटबाट निकाल्नु पर्ने। यीशुले त, परमेश्वरले त आफ्नै स्वर्गीय रीति आएर दिनुभयो। तपाईँ चाहिँ कहाँको दोस्रो दुनियाँबाट पैसा आएको चाहनुहुन्छ? आफ्नै गोजीबाट निकाल्नुपर्छ। सबैले भन्नुहोस् आमेन। प्रभुले खनजोत गर्ने मान्छे भेटाउन खोज्दै हुनुहुन्छ। तपाईँ हुने त्यो व्यक्ति तपाईँ र म हुनुपर्छ। सबैले भन्नुहोस् आमेन। 6 पदमा अर्को स्लाइडमा जानेछौँ हामी। मलाई अचम्म लागेको सुन्नुहोस् है यहाँ। तर 6 पदले भन्दछ, तर सबैले भन्नु त, तर यहाँ भन्दछ पृथ्वीबाट खोलाहरू निस्की उडेर समस्त भूमिलाई भिजाउने गर्दथ्यो। इङ्ग्लिसले भन्दछ मिस्ट भन्दछ है। The God water the earth through the mist. हेर्नुहोस् है, तपाईँ र म खनजोत गर्ने मान्छे छैनौँ भने पनि नि प्रभुको काम चाहिँ रोकिँदैन। प्रभुले के गर्नुभयो थाहा छ? हेलो, यता हेर्नुहोस् है, त्यो वनस्पतिहरूलाई भिजाउने काम, त्यो झार जङ्गलहरूलाई भिजाउने काम प्रभुले नि त्यो खोलाबाट उडेर आएको त्यो अलि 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 त्यो मिस्ट भन्छ, के भन्छ हामी, के अरे बाफलाई के भन्छ, इङ्ग्लिसले स्टिम के अरे मिस्ट भनेको छ है। त्यो चाहिँ अलिअलि त्यो हुस्से आएर जमिनलाई भिजाउने काम गर्ने। तपाईँ र म बिना पनि प्रभुको काम चाहिँ हुन्छ, तर कम्ती हुन्छ। तर यदि खनजोत गर्ने मान्छे हो भने नि प्रभुले काम चाहिँ नि त्यो के अरे अलिअलि त्यो के अरे अलिअलि त्यो पानी त्यो के अरे अलिकति त्यो मिस्ट अलिकति त्यो तुवालोद्वारा मात्रै प्रभुले काम गर्नुहुन्न। प्रभुले चाहिँ झरीद्वारा नै काम गर्नुहुन्छ, झरीद्वारा मात्रै काम गर्नुहुन्छ। अनि यहाँ बाइबलले के भन्दछ? 5 पदले के भन्यो? प्रभुले वनस्पति उमार्नु भएको थिएन। 6 पदले के भन्दछ? प्रभुले ग्राउन्डलाई भिजाउने काम केले गर्नुहुन्थ्यो? अलिअलि त्यो शीतले गर्नुहुन्थ्यो। तर मलाई मन परेको कुरो चाहिँ के हो त भन्दाखेरि प्रभुले कुनै न कुनै क्षणमा यो पृथ्वीलाई फलदायक बनाउनु नै भयो। तर कसरी बनाउनु भयो? उत्पत्ति 2:7 पदले, दोस्रो पद यहाँ बाइबलले भन्दछ, तब, सबैले भन्नु त, तब परमप्रभु परमेश्वरले भूमिबाट एउटा मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो। सबैले भन्नुहोस् आमेन। हेर्नुहोस् है, यहाँ प्रभुले एउटा मान्छे खोज्दै हुनुहुन्थ्यो खनजोत गर्नका लागिलाई, ताकि उहाँले वनस्पति उमार्नका लागिलाई। प्रभुले पनि आज त्यो झरी बठाउन गइरहनु भएको छ, फलदायक बनाउन गइरहनु भएको छ। तर प्रभुले के गर्दै हुनुहुन्छ थाहा छ? कि परमेश्वरले एउटा मानिस बनाउनु भयो, आदामलाई बनाउनु भयो, पुरानो नियममा आदामलाई बनाउनु भयो। तर आज ख्रिस्ट येशूमा हामीलाई नयाँ सृष्टि बनाउनु भएको छ। उहाँले आफ्नै के अरे एकलौती पुत्र दिमा हामीलाई के बनाउनु भएको छ कि उहाँको नयाँ सृष्टि बनाउनु भएको छ।
पुरानो नियममा तपाईँले हेर्नुभयो भने आदमलाई बनाउनु भयो, प्रभुले काममा लगाउनु भयो अनि प्रभुले झरी वर्षाउन थाल्नुभयो। अब नयाँ नियममा पनि हामीलाई यीशुमा हामीलाई उहाँले नयाँ सृष्टि बनाउनु भएको छ, उहाँको राज्यमा काम गर्ने खेताला बनाउनु भएको छ। अब हामी किन के अरे हामी कम्प्लेन गर्ने, ए यो भएन, आत्मा बाँचेन, यो भएन, के अरे मेरो परिवार सुध्रेन, प्रभुको के अरे त्यो माथिबाटको म पवित्र आत्माको झरीलाई मैले पाइरहेको छुइनँ। तपाईँ प्रभुको राज्यमा काम गर्नका लागि आउनुहोस् न, प्रभुको राज्यमा सुसमाचार सुनाउनको लागि आउनुहोस् न। प्रभुको काम त त्यतिकै भएर छाड्छ नि। सबैले भन्नुहोस् न आमेन। पुरानो नियममा प्रभुले के गर्नुभयो? एउटा मान्छे खोज्नुभयो। नयाँ नियममा पनि प्रभुले मान्छे नै खोज्दै हुनुहुन्छ, फेरि मान्छे नै खोज्दै हुनुहुन्छ। अब हेर्नुहोस् त, तपाईँ आउनुहोस् त, दोस्रो स्लाइडमा हामी जानेछौँ। आउनुहोस् त, मत्ती 9 अध्यायको पास्टर आमाले पनि अस्ति यो पद चलाउनु भएको छ। मत्ती 9 अध्यायको के अरे 37 र 38। तब यहाँ बाइबलले भन्दछ 37, तब उहाँले आफ्नो चेलाहरूलाई भन्नुभयो, फसल त कम्ती छ। आमेन। फसल त कम्ती छ। आमेन। फसल त प्रशस्त छ, तर के चाहिँ रहेन रहेछ अब यो थोरै छ। चर्चमा पनि थोरै छ। प्रशस्त खेतालाहरू चाहिएको छ प्रभुलाई। पुरानो नियममा पनि त्यहाँ खेतालाकै कमी थियो, नयाँ नियममा पनि खेतालाकै कमी छ। तर पुरानो नियममा खेतालाको कमी थियो उमार्नका लागिलाई, तर नयाँ नियममा खेतालाको कमी छ उम्रेको फसलहरू बटुल्नका लागिलाई। तपाईँलाई म यो उत्साह गर्न चाहँदछु, तपाईँ यहाँबाट घरमा गइसके पश्चात तपाईँले आफैलाई आफैलाई अब अर्कोको 7 वर्षको एनिभर्सरी मान्दाखेरि म पक्का पनि 10 जनालाई भए पनि सुसमाचार सुनाउँछु। किनभने यहाँ बाइबलले के भन्दछ? फसल त प्रशस्तै छ। हेर्नुहोस् है, फसल त प्रशस्तै छ, तर बाइबलले के भन्दछ अब यहाँ? खेताला त कम्ती छ। एकजना दुईजनाले मात्रै चर्चमा सुसमाचार सुनाउँछ, एकजना दुईजनाले मात्रै चर्चमा सुसमाचार सुनाउँछ। अनि यहाँ प्रभुले के भन्नुभयो? खेतालाहरू प्रशस्तै छ, के अरे थोरै छ, तर फसल चाहिँ प्रशस्त छ। आदामलाई प्रभुले बनाउनु भयो फसल उमार्नका लागिलाई, तर अहिले तपाईँ र मलाई प्रभुको वचनबाट प्रभुले निर्माण गर्दै हुनुहुन्छ त्यो फसल सम्हाल्नका लागिलाई। किन फसल पाकेको छ। सबैले भन्नु त पाकेको छ। सबैले भन्नु त पाकेको छ। अनि यहाँ बाइबलले के भन्दछ 38ले, यसकारण फसलका प्रभुलाई प्रार्थना गर, उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदिउन्। म अस्ति पास्टर आमा कौशिलाले प्रचार गर्दै गर्दाखेरि यही पदबाट प्रचार गरिरहनु भएको थियो। म घोरिएर सोच्दै थिएँ, यो पदलाई म सोचेको सोचै गरिरहेको थिएँ। प्रभुले खेतालाहरू पठाइदिउन् भनेर फसलको परमेश्वरलाई प्रार्थना गर भनेको रहेछ। उहाँलाई चाहिँ किन गर्नु? मैले सोचिरहेको थिएँ। प्रभुले मलाई एउटा प्रकाश दिनुभयो, किनभने जुन पाए त्यही खेतालाहरू राम्रो हुँदैन, राम्रो हुँदैन। जेहोवा विटनेसको खेतालाहरू राम्रो हुँदैन, किनभने उनीहरूले यीशुलाई प्रचार गर्दैन। क्याथोलिकको खेतालाहरू राम्रो हुँदैन, किनभने तिनीहरूले यीशुलाई प्रचार गर्दैन, माता मरियमलाई गर्छ। ओन्ली जिजसले खालि यीशुलाई मात्रै गर्छ, त्रिएक परमेश्वरको कुरा गर्दैन। अनि यहाँ प्रभुले के भन्नुभएको छ? फसलको परमेश्वरलाई प्रार्थना गर। के गर अरे? एक नम्बरमा के गर अरे? प्रार्थना गर। के को लागि प्रार्थना गर अरे? कि खेतालाहरू पठाइदिउन्। यहाँ बाइबलले भनेको छैन कि फसल को लागि उमार्नु भएन, पानी पार्नका लागि भनेको छैन। यहाँ बाइबलले के भन्छ? खेतालाहरू पठाइदिउन्। के को लागिलाई? फसल प्रशस्त छ। सबैले भन्नुहोस् आमेन। फसल प्रशस्त छ। अनि म तपाईँलाई उत्साह गर्न चाहँदछु आजको वचनबाट, परमेश्वरले तपाईँ र मद्वारा नै हो यो पिट्सबर्गमा काम गर्ने। हालेलुया, हालेलुया। तपाईँ र म नै द्वारा हो प्रभुले काम गर्ने।
तपाईँ र म नै हो खेताला, तपाईँ र म नै हो। कसैले गरेको प्रार्थनाको उत्तर तपाईँ र म नै हो। किन? किनभने प्रभुले के भन्नुभएको छ यहाँ? फसलको परमेश्वरलाई प्रार्थना गर कि परमेश्वरले खेताला पठाइदिउन् भनेर। यहाँ बाइबलले भनेको छैन चेयरमा बस्ने व्यक्ति पठाइदिउन् भनेको छैन। यहाँ बाइबलले के भनेको छ? खेतालाहरू पठाइदिउन् भनेर। पहिला पनि खेतालै थिएन, अहिले प्रशस्त आशिष भएर पनि त्यो सम्हाल्नका लागि खेतालाहरू नै छैन। हामी नयाँ नियममा मैले प्रेरितको पुस्तकलाई घोरिएर पढ्दै थिएँ। प्रेरितमा 120 जनाको प्रार्थनाको कारणले गर्दाखेरि पवित्र आत्माको प्रतिज्ञा मानिसहरूमा आएको रहेछ। प्रभुको काम जहिले पनि मानिसहरूद्वारा नै हुँदछ। त्यतिखेरको समयमा त्यो समर्पित व्यक्तिहरूले गरेको समर्पित प्रार्थनाले परमेश्वरले के गर्नुभयो? पवित्र आत्मालाई लिएर आउनुभयो। सबैले भन्नुहोस् आमेन। आज पनि प्रभु मानिसहरूलाई हेरिरहनु भएको छ। अनि म तपाईँहरू प्रत्येकलाई धन्यवाद दिन चाहँदछु र बधाई दिन चाहँदछु। किन भन्दाखेरि तपाईँहरू हाम्रो सबैको मेहनत परिश्रमद्वारा हामीले प्रभुको राज्यमा केही न केही खेतालाहरू तयारी पार्ने कामहरू गरिरहेका छौँ। सबैले भन्नुहोस् आमेन। खेतालाहरू तयारी पार्ने कामहरू गरिरहेका छौँ। र हामीले अहिलेसम्म 4 ब्याच बाइबल स्कुल गऱ्यौँ। कति ब्याच अरे? अमेरिकामा 3 ब्याच, नेपालमा 1 ब्याच भयो। अब हामी निरन्तर गर्नेछौँ, नो म्याटर कति पैसा लागे तापनि। किनभने प्रभुले के भन्नुभयो यहाँ? फसलको प्रभुलाई प्रार्थना गरेर के गर? खेताला पठाइदिउन् भनेर। अब हामी कसैले गरेको प्रार्थनाको उत्तर बनिने काम हाम्रो। अब हामी खेतालाहरू निर्माण गरेर खेतालाहरू पठाउने कामहरू गर्ने हो। सबैले भन्नुहोस् आमेन। यहाँ दुई पक्षको मान्छे छ, एउटा प्रार्थना गर्ने व्यक्ति छ, अर्को चाहिँ खेताला भएर प्रभुको राज्यमा काम गर्नु जाने व्यक्ति छ। अनि म तपाईँलाई बताउन चाहँदछु यहाँ कि तपाईँ प्रार्थना गर्ने व्यक्ति हुने कि तपाईँ खेताला हुने, त्यो तपाईँकै हातमा छ। तपाईँ जान सक्नुहुन्न, तर तपाईँले दिएको दशमांश भेटीद्वारा प्रभुको ठुलो कामहरू भइरहेको छ। आमेन। अहिले हामी अमेरिकामा बसे तापनि नेपालमा हामी 8वटा एफएम स्टेसनबाट प्रभुको काम गरिरहेका छौँ। इलाममा, दमकमा, कैलालीमा, पोखरामा, काभ्रेमा, अनि काठमाडौँमा, अनि अर्को अरू जग्गा मैले बिर्सेको छु। यतिको जग्गाबाट हामीले प्रभुको काम गरिरहेका छौँ। यहाँ प्रभुले के भन्दै हुनुहुन्छ? खेतालाहरू जानुपर्छ। अनि खेतालाहरूले के गर्छ भन्दाखेरि चाहिँ खेतालाहरूले पाकेको फलहरू चाहिँ के गर्ने गर्छ? हाम्रो मण्डली यो अमेरिकामा तपाईँले हेर्नुहोस्, कुनै मण्डलीबाट पनि रेडियो प्रोग्राम भएको छैन। सिर्फ एउटा हाम्रो वर्ड एन्ड लाइफ चर्च मात्रै हो जसले हामी रेडियो प्रोग्राम गरिरहेको छौँ। अरू कतिजना कन्फरेन्स गरेर आउँछ, मलाई पनि मनपर्छ कन्फरेन्समा बोल्नुको लागिलाई। आमामा 300-400 जना मान्छे हुन्छ एक दिनमा, हाई हाइती। तर बाइबल स्कुल गर्नु गाह्रो। तर प्रभुले त्यही कुरो गर्नको लागिलाई चाहिँ 2010मै प्रभुले भन्नुभएको बाइबल स्कुल गर्नुपर्छ। तर प्रभुले अहिले फाइनली हामीलाई मान्छेहरू पनि जुटाउनु भएको छ। अनि हाम्रो सरिताले चाहिँ बाइबल स्कुल भएको जग्गामा हेरेर आएको छ, पास्टर दादीरामले पनि हेर्नु भएको छ। र हामी के गर्दैछौँ? खेतालाहरू तयारी गर्दैछौँ हामी। सबैले भन्नुहोस् आमेन। मैले जोड्दै थिएँ, $1,20,000 त हामीले त 4वटा ब्याचको लागि बाइबल स्कुलमा सिध्याएको रहेछौँ। तर तपाईँ भन्नुहुन्छ होला अब यत्रो ठुलो, प्रभुले के भन्दै हुनुहुन्छ? खेतालाहरू तयारी गर, खेतालाहरू तयारी गर। सबैले भन्नु आमेन। अब हामी चाहिँ यस्तो मण्डली हौँ, हामी वचन छर्ने मण्डली। हाम्रो चर्चको नाम नै वचन र जीवन हो। चर्चको नाम नै। तपाईँहरूको घरमा आउँदा पनि वचनकै कुरा गर्नुहोस्, कसै व्यक्तिको पनि पाला अरू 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 कुराहरू नगर्नुहोस्, किन वचनले मात्रै जीवन दिन्छ। सबैले भन्नुहोस् आमेन। म यो छैटौँ वार्षिक उत्सवमा तपाईँलाई म चुनौती दिन चाहँदछु कि तपाईँले केही न केही प्रभुको राज्यमा गर्नुहोस्, किनभने स्वर्गीयले हेरिरहेको छ, यो छोराले यो छोरीले के गर्छ भनेर हेरिरहेको छ। यस कारणले गर्दा तपाईँलाई प्रभुले जे पनि वरदान दिनुभएको छ गर्नुहोस्। जस्तो उदाहरणको लागि हाम्रो सुरजको वरदान यो साउन्ड सिस्टम हो, साउन्ड सिस्टम हो।
कतिजनाले सहायता गरिरहनु भएको छ, उनीहरूको वरदानै नहुँदा पनि ड्राइभर लाइसेन्स त छ नि त भेन कुदाउने। त्यो पनि एउटा वरदान हो, त्यो पनि वरदान हो। प्रभुको राज्यमा प्रचार गर्नका लागि त्यो पनि वरदान हो, दिने पनि वरदान हो भनेको छ बाइबलले पहिलो कोरिन्थी 12 अध्यायमा। अनि म तपाईँलाई बताउन चाहन्छु, प्रभुले किन काम गर्नु भएन पुरानो नियममा? किनभने खनजोत गर्ने मान्छे थिएन। अनि आज फसल पाकेर पनि किन चाहिँ त्यो फसल कट्ने भएको छैन? किनभने खेतालाहरू कम्ती छ। अब हामी वर्ड एन्ड लाइफ चर्चको यहाँ दाजुभाइ दिदीबहिनीहरू, भाइ बहिनीहरू, आमा बाबा के अरे बाबाहरू, म तपाईँहरूलाई यो उत्साह गर्न चाहँदछु, हामी आएर खालि सिट तताएर जय मसीह जय मसीह भन्ने व्यक्ति मात्रै होइन, हामी चाहिँ खेतालाहरू हुनुपर्दछ। के को खेतालाहरू? प्रभुको राज्यको खेतालाहरू। सबैले भन्नुहोस् आमेन।